सरकारले प्रत्येक वर्ष यो राष्ट्रिय पशुपन्छी खोप कार्यक्रम अन्तर्गत खोरेत, गाई भैँसी खुरफट्टा जनावरमा लाग्ने, त्यसपछि बाख्राहरूमा लाग्ने पिपिआर रोग र बङ्गुरमा लाग्ने क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप कार्यक्रम देशैभरि सञ्चालन गर्ने गरेको छ। र त्यसै अनुरूप यो कार्यक्रम विशेषतः तिनै तहको सरकारको समन्वयमा सञ्चालन हुन्छ देशैभरि, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सङ्घीय सरकारले खोप उपलब्ध गराउने गरेको छ। प्रदेश सरकारले त्यसको लागि आवश्यक लजिस्टिक बजेटहरूको व्यवस्थापन गर्ने र अपुग खोपहरू व्यवस्थापन गर्ने गरेको छ र कार्यान्वयन पालिका स्थित सम्बन्धित नगरपालिका गाउँपालिकाको पशु सेवा शाखा मार्फत फिल्डमा हामीले खोप लगाउने कामहरू गर्दै आएका छौँ। र यो खोरेत खुरफट्टा जनावरमा लाग्ने रोग विशेष गरी गाई भैँसीमा र यो महामारीको रूप लिन सक्ने खालको रोग हो र एकपटक लाग्यो भने कुनै पशुमा तुरुन्तै धेरै पशुमा फैलिन सक्छ, किनभने यो भनेको विषाणुले गर्दा लाग्ने रोग हो, भाइरल रोग हो। र यसको प्रमुख लक्षण भनेको पशुहरूमा लागिहाल्यो भने र्यालहरू काट्ने, त्यसपछि मुखहरूमा सुरुमा घाउ आउने, त्यसपछि घाउ फुट्ने, होइन खान नसक्ने, त्यसपछि खुरमा घाउ आउने, खोच्याएर हिँड्ने, थुनहरूमा घाउहरू आउने, थुनेलो हुने र दुधै सुक्ने हुन्छ। र यसलाई चाहिँ आर्थिक रूपमा महत्त्वपूर्ण रोग पनि भनिन्छ, किनभने यो रोग लागिहाल्यो भने मृत्युदर चाहिँ साना बाछाबाछी पाडापाडीमा बढी छ, ठुला वस्तुमा मृत्युदर चाहिँ अलिक कम छ। तर के गर्छ भने दुधलाई असर गर्छ। रोग लाग्यो भने दुध जिरोमै झर्न सक्छ, निको भइसकेपछि पनि पूर्ण उसको जति क्षमता छ त्यति चाहिँ आउँदैन र यो बेतलाई त असर गर्छ गर्छ, अर्को बेतमा पनि पूर्ण क्षमतामा पशुले दुध दिन सक्दैन। एउटा कुरो त्यो छ। अर्को के छ भन्दाखेरि नेपालबाट विशेष गरी दुग्धजन्य पदार्थहरूमा यो छुर्पी, त्यसमा पनि डगचिउको रूपमा बाहिर जान्छ र यो डगचिउ उत्पादन गर्ने केही उद्योग चाहिँ, एउटा उद्योग चाहिँ झापामै छ, बिर्तामोड नगरपालिका अन्तर्गत पर्छ एउटा उद्योग र अर्को उद्योग खुल्ने क्रममा छ। र खोरेत रोग नेपालमा व्याप्त रहेको हुनाले विशेष गरी डगचिउ आयात गर्ने मुलुकहरू भनेको युएसए, त्यसपछि गएर युरोप, अस्ट्रेलियाहरूमा जान्छ। तर उनीहरूले के गर्छ भन्दाखेरि नेपालबाट सिधै चाहिँ लिँदैन, नेपालको उत्पादन अन्य देशको नामबाट अन्य देशमा व्यापारीहरू लग्छन्, त्यहाँ फेरि त्यहाँको ट्यागिङहरू गरेर अनि मात्र जान्छ। किन भन्दाखेरि ती राष्ट्रहरू चाहिँ खोरेत मुक्त छन् र उनीहरूले खोरेत रोग भएको राष्ट्रबाट सिधै व्यापार गर्दैनन्। त्यसैले गर्दा एउटा चुनौती हामीलाई यो खोरेत मुक्त गर्नु एउटा चुनौती छ। 2030 सम्म विश्व पशु स्वास्थ्य सङ्गठनको हामी सदस्य राष्ट्र भएकोले नेपाल सरकारले प्रतिबद्धता पनि जनाएको छ, 2030 सम्म हामी हाम्रो देशमा पनि निर्मूल पाल्छौँ। र अझ त्यो गर्दै गरुन्जेलसम्म कोशी प्रदेश सरकारले नेपालमा पहिलोपटक इलामलाई खोरेतको जोन र त्यसको वरिपरिको जिल्लालाई जस्तै झापा, मोरङ, सुनसरी, पाँचथर यसलाई चाहिँ बफर जोनमा पर्छ। यी जिल्लाहरूबाट कम्तीमा यो खोरेत मुक्त अभियान सञ्चालन गरेर अनि त्यसपछि हाम्रो यो जिल्लाहरूमा खोरेत देखा परेन भने अनि बल्ल हामीले विश्व पशु स्वास्थ्य सङ्गठन, विश्व व्यापार सङ्गठनमा अप्लाई गरेर त्यहाँबाट को टिमहरू आउँछ, निरीक्षण गर्छ, स्याम्पलिङहरू गर्छ, परीक्षणहरू गर्छ र खोरेतको केसहरू देखा परेको छैन विगत 4-5 वर्षमा भने अनि हामीलाई यो नेपालको पूर्ण क्षेत्र त होइन, यो क्षेत्रहरू चाहिँ खोरेत मुक्त हो भनेर सर्टिफिकेसन गरिदिन्छ। अनि मात्र हामी सिधै अन्तर्राष्ट्रिय व्यापारीकरण गर्न सक्छौँ। त्यस्तो भयो भने अहिलेको भन्दा कृषकहरूले कम्तीमा 5 गुणा 6 गुणा बढी मूल्य पाउँछन्। र हामीले अहिले डग च्यु एक्सपोर्ट गरिरहेको छौँ। हाम्रो टार्गेट भनेको सरकारको टार्गेट विशेष गरी कोशी प्रदेशको घिउ र चिज पनि एक्सपोर्ट गर्ने हो र यसरी कृषककोलाई यो पशुपालन मार्फत आत्मनिर्भर बनाउने भन्ने सोच हो र यसै अन्तर्गत हामीले आज यो खोपको शुभारम्भ गर्दैछौँ। र यसपालि नयाँ के गर्न खोजिएको छ भने कोशी प्रदेश सरकारले पहिलोपटक आरम्भ गरेको हो। विगत वर्षमा हामीले खोरेतको खोप एकपटक मात्र लगाउँथ्यौँ। प्राविधिक रूपमा खोरेतको खोप वर्षको 2 पटक लगाउनुपर्छ। अब यहाँ खोरेत जस्तै पिपिआर स्वाइन फिभर नेपालमै बन्छ, नेपालकै सरकारी प्रयोगशालामै बन्छ भने खोरेतको चाहिँ बन्दैन। त्यो क्षमता अझ पनि नेपालसँग छैन, यो अझ पनि भारतबाट के भन्छ आयात गर्नुपर्छ। अब भारतमा पनि खोरेत मुक्त अभियान चाहिँ सबै स्टेटमा भारतभरि नै सेन्ट्रल गभर्मेन्टले नै सञ्चालन गरेछ। त्यहाँ पनि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार निकाय भन्छ त्यहाँ मार्फत सञ्चालन भइरहेको छ। त्यसले गर्दाखेरि हामीले पर्याप्त मात्रामा खोप पनि पाइरहेको हुँदैनौँ। तथापि पशु सेवा विभागले सक्दो बढीभन्दा बढी खोप ल्याउने प्रयासहरू गरिरहेको छ र सबै प्रदेशमध्ये कोशी प्रदेशमा चाहिँ उहाँहरूले खोरेतमुक्त अभियान सञ्चालन भएकोले अरू प्रदेशभन्दा बढी खोप एभाइलेबल गराउँछौँ भन्नुभएको छ। गत वर्ष हामीलाई खोरेतको यो 10-11 लाख डोज मात्र प्राप्त भएको थियो भने यसपटक दुई पटक गर्नलाई भनेर 6-6 महिनाको फरकमा 25,88,000 डोज प्राप्त भएको छ। त्यसमध्ये करिब 6 लाख डोज प्रदेश सरकारले आफै पनि खरिद गरेको छ। सो त्यसरी शुभारम्भ गर्दैछौँ। झापाको केसमा 80% पशुलाई कभरेज गर्ने गरी खोप लाग्छ। त्यो भयो भने एटलिस्ट 80%लाई कभरेज भयो भने टेक्निकली रूपमा बाँकी 20%मा आफै हर्ड इम्युनिटी आउँछ, भनेको रोगसँग लड्ने क्षमता आफै आउँछ। र अर्को कुरा हामीले के शुभारम्भ गरेको छौँ भने, सुरुवात गर्न खोज्दैछौँ भने, गत वर्षसम्म खोप लगाएपछि पेपरमा अभिलेखीकरण गर्थ्यौँ, अब त्यसमा कहिलेकाहीँ प्रश्नहरू आउने। यसपालि चाहिँ एउटा एप बनाएको छ मेयर साहब, मोबाइल एप छ र एउटा सिस्टम छ। सो भ्याक्सिनेटरहरूले मोबाइलबाट एपबाट इन्ट्री गर्नुहुन्छ र भरे तपाईँहरूलाई अस्ति पनि सिकाइसकेको छ होइन, सिङ्क गरिसकेपछि आज भद्रपुर नगरपालिकामा कति खोप लाग्यो त भन्ने कुरा पशु सेवा शाखाले आफ्नो आइडीबाट, त्यसमा पालिकाको आइडी छ, भ्याक्सिनेटरको आइडी छ, जिल्लाको आइडी छ र निर्देशनालयको आइडी छ। पालिकाले चाहिँ मेरो जिल्ला पालिकाभित्र कति खोप लाग्यो आज दिनभरिमा भन्ने कुरा त्यही उहाँहरूको आइडीबाट भरे बेलुकी हेर्न सक्नुहुन्छ। त्यसैले जिल्लाले चाहिँ जिल्लाभरि कति लाग्यो, निर्देशनालयले चाहिँ प्रदेशभरि कति लाग्यो भन्ने कुरा हेर्न सक्छ र अलिक व्यवस्थित गर्न खोजेका छौँ। नयाँ कुरा जस्तो लाग्छ होला भ्याक्सिनेटरहरूलाई, तर एक दुई दिन तपाईँहरू अभ्यस्त भइसकेपछि यो फेसबुक ट्विटर चलाए जस्तै हो, पहिला पनि मैले भनेको थिएँ। सो यो खोप कार्यक्रमको औचित्य यति नै हो र कृषकहरूलाई र मेयर साहब पनि यहाँ हुनुहुन्छ, मैले एउटा अनुरोध गर्नुपर्ने भनेको मैले अस्ति पनि भनेको थिएँ, पालिकाहरूले पनि आफ्नो सेड्युल बनाउनु होला, सायद बनाउनु पनि भएको होला, कुन वडामा कहिले गर्ने। अब यहाँ कहिलेकाहीँ कृषकहरूले खोप लगाउन नमानिदिने, उहाँहरूलाई के बुझाउनु पर्यो भने अहिले निःशुल्क खोप हो, लगाएन भने महामारीको रूपमा लियो भने यसले ठुलो असर गर्छ। छुट्टै के भन्छ प्राविधिकलाई बोलाएर खोप लगाउनु पर्यो भने एउटा कृषकलाई 500-1000 रुपियाँसम्म खर्च पर्न सक्छ। सो अहिले जब सरकारले निःशुल्क दिएको छ भने त्यो नि यसमा चाहिँ लगाउनलाई सबैलाई प्रेरित गर्नुहोला। र यसमा मेयर साहब अलिक वडा कार्यालयहरूलाई परिपत्र गरेर वडा सदस्यहरूलाई अलिकति इन्भल्भ गराइदिन सकियो भने खोपकर्ता गएको बेलामा एटलिस्ट एनिमल यो वडामा टोली चाहिँ यो बेलामा आउँछ भन्ने कुरा मेसेज गयो भने कृषकहरूले पनि त्यो दिनुभयो भने हाम्रो खोप यो एक महिनाभित्रमा सम्पन्न गर्नुपर्ने छ यो खोप, त्यसपछि पिपिआरको सुरु हुन्छ। सो समयमै गर्नलाई पनि सबैको साथ सहयोग चाहिन्छ, स्थानीय सरकारको, जनप्रतिनिधिज्यूहरूको, प्राविधिकहरूको, कृषकज्यूहरूको, सञ्चारकर्मीज्यूहरूको सहयोग चाहिन्छ र हामीले यो खोप कार्यक्रमलाई सफल बनाउनु पर्ने सबैको अभिभारा छ भन्दै यो कार्यक्रमको औचित्य र उद्देश्य यही नै हो र मैले यति भन्दै मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। कार्यक्रमका।